गौतम बुद्धको लुम्बिनीमा व्यापक भ्रष्टाचार, आम्दानी र हिसाबमा 10 करोडको अन्तर, बुद्धको शरणमा चढाइएको बहुमूल्य हिरा र सुन नै गायब। लुम्बिनी शान्तिका अग्रदूत भगवान गौतम बुद्धको नाम मात्रै सुन्दा पनि नेपालीको शिर ठाडो हुन्छ। बुद्धले छरेको शान्तिको सन्देशकै कारण नेपाल विश्वमा परिचित छ। तर हामीले गौरव मान्दै आएको भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा स्वार्थ समूहले व्यापक भ्रष्टाचार धन्दा चलाउन थालेको देखिन थालेका छन्। गोप्य स्रोतले दिएको सूचना अनुसार लुम्बिनीमा प्रवेश टिकटको पैसामा मात्रै 10 करोड हाराहारीमा घोटाला हुने गरेको छ। त्यति मात्र होइन, लुम्बिनीमा श्रद्धापूर्वक चढाइएका बहुमूल्य वस्तुहरू सुरक्षित रहनुपर्नेमा धमाधम गायब हुन थालेका छन्। गोप्य स्रोतका अनुसार श्रद्धालुले चढाएका बहुमूल्य हिरा, सुन र अन्य रत्नहरू गायब पारिएको छ। लाखौं करोडौं पर्ने बहुमूल्य धातु र रत्नहरू गायब हुनुमा लुम्बिनी विकास कोषका पदाधिकारीकै संलग्नताको आशंका गरिएको छ। बौद्ध मार्गीले दिएको दान गायब हुनुले हाम्रो गौरव मात्र गिरेको छैन, लुम्बिनीको सुरक्षामाथि नै गम्भीर प्रश्न उब्जिएको छ। त्यसैले आजको प्राइम एनालाइसिसमा लुम्बिनी विकास कोषका कर्मचारी र पदाधिकारीले मच्चाइरहेको लुट धन्दाको पर्दाफास गर्नेछौँ। 2026 फेब्रुअरी 17मा भियतनामकी प्रतिष्ठित श्रद्धालुले शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हिरा, सुन सहितका बहुमूल्य धातु र रत्नहरू दान गरेकी थिइन्। भियतनामकी श्रद्धालुले लुम्बिनी विकास कोषका वर्तमान सदस्य सचिव दीपक श्रेष्ठको प्रत्यक्ष रोहबरमै लाखौं करोडौं पर्ने बहुमूल्य हिरा, सुन र विभिन्न रत्न दान दिएकी थिइन्। तर भियतनामी श्रद्धालुले चढाएको उक्त बहुमूल्य धातु र रत्न अहिले गायब पारिएको छ। बुद्ध दर्शनमा दानलाई निर्वाणको पहिलो खुड्किलो र पुण्य आर्जनको सर्वोपरि माध्यम मानिन्छ। दान केवल वस्तुको त्याग मात्र होइन, यो श्रद्धा र विश्वासको उच्चतम रूप हो। तर विश्वभरका बौद्ध मार्गीहरूको आस्थाको धरोहर शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी दानमा चलिरहेको गिद्धे नजर, चरम बेथिति र संस्थागत भ्रष्टाचारका कारण छटपटाइरहेको छ। लुम्बिनी विकास कोष, जसको काँधमा यस पवित्र स्थलको संरक्षण र सम्वर्धनको जिम्मेवारी छ, तर पछिल्लो समय बिचौलिया, भ्रष्ट कर्मचारी र स्वार्थी पदाधिकारीहरूको क्रीडा स्थल बनेको छ। यसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको शिर समेत निहुराइरहेको छ। कुनै पनि धार्मिक स्थलमा चढाइने दान राष्ट्रको सम्पत्ति हो, तर लुम्बिनी विकास कोषले दानको संरक्षण गर्न सकेको छैन। यसअघि पूर्व सदस्य सचिव अजितमान तामाङको कार्यकालमा 2 जोड सुनको खराउ गायब भएको प्रकरणमा कर्मचारीहरू निलम्बनमा परेका थिए। तर पुरानो घटनाबाट पाठ सिक्नुको साटो झन ठुला र सङ्गठित रूपमा बहुमूल्य वस्तुहरू गायब पारिनुले यहाँ सेटिङमा तस्करी हुने गरेको पुष्टि गर्छ। गोप्य स्रोतका अनुसार लुम्बिनीमा आएको बहुमूल्य दान र विभिन्न आम्दानीका स्रोतमा कोषका उपाध्यक्ष ल्यारकाल रामादेखि सदस्य सचिव दीपक श्रेष्ठसम्मले गिद्धे नजर लगाउँदै आएका छन्। उनीहरूकै सेटिङमा लुम्बिनीमा आएका दान, देशी विदेशी सहयोग र आम्दानीका स्रोतहरूमा लाखौँ करोडौँको घोटाला हुने गरेको छ। आम्दानीमै घोटाला, 28 करोड उठ्नुपर्ने हिसाबमा 18 करोड सीमित। लुम्बिनी विकास कोषको आर्थिक पारदर्शिता सबैभन्दा ठुलो प्रश्न चिन्ह बनेको छ। सन् 2025 को तथ्याङ्क अनुसार लुम्बिनीमा 4 लाख विदेशी पर्यटक भित्रिएका छन्। प्रति व्यक्ति 700 रुपैयाँ प्रवेश शुल्क राख्दा पनि 28 करोड रुपैयाँ त विदेशी पर्यटकबाटै उठ्छ। यसबाहेक करिब 16 लाख नेपाली पर्यटकहरूबाट झन्डै 3 करोड बढी पैसा टिकटबाटै उठ्न आउँछ।
यो सबै हेर्दा लुम्बिनीमा वार्षिक 30 करोड भन्दा बढीको हाराहारीमा आम्दानी हुनुपर्ने हो, तर घुम्न आएका पर्यटकको संख्या र टिकटबाट आएको पैसामा 10 करोड भन्दा बढी भिन्नता छ। यसले लुम्बिनीमा भ्रमणको टिकटमा समेत ठुलो घोटाला हुने गरेको सोझै प्रमाणित हुन्छ। पदको दुरुपयोग र विलासिता, 50 लाखको वास्तु मर्मत। कोषका सदस्य सचिव दीपक श्रेष्ठले आफ्नो पदभार ग्रहण गरेसँगै आफू बस्ने सरकारी क्वार्टरलाई वास्तुशास्त्र मिलाउने नाममा करिब 50 लाख रुपैयाँ निकासा गराउनुलाई पनि शङ्काका दृष्टिकोणले हेरिएको छ। जुन भवन नयाँ छ र जहाँ अन्य पदाधिकारीहरू सहजै बसिरहेका छन्, त्यहाँ 50 लाख खर्च गर्नु कुन नैतिकताभित्र पर्छ? यसमध्ये 20 लाख रुपैयाँ खर्च भइसकेको र बाँकी रकम खर्च गर्ने प्रक्रिया अघि बढ्नुले राज्यको सम्पत्तिमाथि ब्रह्मलुट भएको प्रमाणित गर्छ। बुद्धले विलासिता त्यागको सन्देश दिए, तर बुद्धकै नाममा खुलेका संस्थाका हाकिमहरू भने जनताको करबाट विलासी जीवन बिताउन लालायित छन्। तस्करी र वातावरणीय अपराध, लुम्बिनीमा दाउरा तस्करीको बिगबिगी। लुम्बिनीको पवित्र वन क्षेत्रबाट दाउरा तस्करी हुने गरेको कुरा नौलो रहेन, तर हालै सदस्य सचिव श्रेष्ठकै नाम जोडिएर दाउरा तस्करीका घटना सार्वजनिक हुनु र स्थानीयले समात्नुले कोषको सुरक्षा संयन्त्र र नेतृत्वको मिलेमतो स्पष्ट पारेको छ। योजना विपरीतका निर्माण र नियमको धज्जी। पडरिया चोक क्षेत्रमा कोषको पर्खालसँगै नियम विपरीत भवन निर्माण गर्न अनुमति दिनुले लुम्बिनीको गुरु योजनालाई नै चुनौती दिएको छ। संरक्षित क्षेत्र र पुरातात्विक महत्त्वको भूमिमा यस्ता निर्माण कार्यहरू हुनुमा ठूलो आर्थिक लेनदेनको आशंका छ। यस्ता भौतिक अतिक्रमणले भविष्यमा लुम्बिनीलाई युनेस्को विश्व सम्पदा सूचीबाट समेत हटाउन सक्ने जोखिम निम्त्याउन सक्छ। लुम्बिनीको ठेक्कापट्टामा सेटिङ, 3 अर्बको प्रोजेक्टमा प्रोजेक्ट म्यानेजर नै बाइपास। लुम्बिनीको गुरु योजना कार्यान्वयनका लागि हुने ठेक्का प्रक्रियामा अहिले चरम अपारदर्शिता देखिएको छ। नियमत सरकारी ठेक्का प्रक्रियामा प्रोजेक्ट म्यानेजरको भूमिका प्राविधिक र प्रशासनिक रूपमा निर्णायक हुन्छ, तर हालै करिब 3 अर्ब रुपैयाँको ठुलो ठेक्का कालिका कन्स्ट्रक्सनलाई दिँदा प्रोजेक्ट म्यानेजरलाई पूर्णत बाइपास गरिनुले गम्भीर भ्रष्टाचारको सङ्केत गर्छ। विधि र प्रक्रियालाई लत्याएर सिधै ठेक्का सुम्पिनुले निर्माणको गुणस्तरमा मात्र होइन, राज्यको ढुकुटीमा समेत ठुलो क्षति पुर्याउने सम्भावना हुन्छ। के लुम्बिनी विकास कोष कुनै एउटा निर्माण कम्पनीको लाचार छाया बनेको हो? 3 अर्ब यानि कि 300 करोडको ठेक्कामा प्राविधिक प्रमुखलाई पाखा लगाउनुको पछाडि कति करोडको डिल भएको छ? यो प्रश्नको उत्तर आम जनता र बालेन सरकारले खोज्नै पर्छ। दियो बाल्ने ठेक्कामा करोडौंको खेल, 7 करोडको प्रस्तावलाई लत्याएर 4 करोडमा सम्झौता। भ्रष्टाचारको पराकाष्ठ कतिसम्म छ भन्ने कुरा लुम्बिनीमा दियो अर्थात् बत्ती बाल्ने ठेक्का प्रक्रियाबाट स्पष्ट हुन्छ। प्राप्त सूचना अनुसार प्रतिस्पर्धामा आएका 7 करोड र 4 करोडका दुई प्रस्तावमध्ये उच्च प्रस्ताव 7 करोडलाई सुनियोजित रूपमा लत्याएर 4 करोडको प्रस्ताव स्वीकृत गरिएको छ। अझ आश्चर्यजनक कुरा त के छ भने यी दुवै प्रस्ताव एउटै समूह वा पक्षसँग सम्बन्धित भएको दावी गरिरहेको छ। यसको अर्थ सिधा छ, 7 करोडको प्रस्ताव देखावटी रूपमा हाल्न लगाउने र पछि प्राविधिक कारण देखाएर त्यसलाई रद्द गरी 4 करोडको प्रस्ताव पास गराउने। यो ठेक्कामा झन्डै 3 करोड अनियमितता भएको हुन सक्ने आशंका गरिएको छ। विगतमा पूर्व उपाध्यक्ष अवधेश कुमार त्रिपाठीमाथि तत्कालीन संस्कृति मन्त्री सुदन किराँतीले 13 बुँदे स्पष्टीकरण सोधेका थिए। पटक पटक स्पष्टीकरण सोधिने तर कारबाही नहुने परिपाटीले भ्रष्टहरूलाई थप हौसला मिलेको छ। राजनीतिक संरक्षणकै आधारमा सदस्य सचिव र अन्य पदाधिकारीहरूले मनोमानी गरिरहनु लोकतन्त्र र विधि शासनको उपवास हो। लुम्बिनी केवल एउटा पर्यटकीय स्थल मात्र होइन, यो नेपालको अस्मिता र विश्व शान्तिको मुहान हो। यहाँ हुने प्रत्येक पैसाको अनियमितताले बुद्धको अपमान गर्छ। यसर्थ लुम्बिनीको संरक्षणको नाममा सिद्ध्याउने काममा लिप्त भएका स्वार्थ समूह, खराब कर्मचारी र पदाधिकारीमाथि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले छानबिनको डन्डा चलाउनै पर्छ।
यदि अनियमितता पुष्टि भएको खण्डमा कारबाहीदेखि बर्खास्ती गर्नेसम्मको कुरामा बालेन सरकार पछि हट्नु हुँदैन।